व्यवहारले मात्र होइन, कामले पनि रोमाञ्चक भएर उहाँलाई अहिले हामी सबैले याद गरिरहेको। चन्द्र गुरुङ फाउन्डेसनबाट चाहिँ हरेक हामीले धेरै काम गर्दैनौँ, यसमा जति काम गर्छौँ फोकस भएर गर्छौँ। जसले उहाँलाई भेट्नुभयो, जान्नुभयो, कुरा गर्नुभयो, सायद यो फोटो हेर्दा कहीँ न कहीँ त्यो यादहरू झलक्क एउटा पज लिएर गर्नुहुन्छ। तीमध्येमा म पनि एकजना हुँ। म शिखा गुरुङ, कास्की साबेतको गाउँको छोरी। लगभग 20 वर्ष अगाडि 2006 सालमा म बेलायतबाट 3 महिनाको लागि इन्टर्नसिप गर्नुलाई WWF Nepal आएको थिएँ। त्यति बेला उहाँ हेड हुनुहुन्थ्यो। इन्टर्नसिप सकिसकेपछि उहाँले मलाई तिमी फर्क्याउँछ होइन भने मैले उत्तर दिँदा नदिँदा उहाँले फर्केर आउनु, मलाई भेट्नु भन्नुभयो अरे। म बेलायत फर्केको 2 हप्तापछि उहाँको यो दुर्घटना भयो। सायद हामीले कतिजनालाई धेरै भेट्नु, धेरै मिल्नु, धेरै जानिनु जरुरत पनि छैन।
म पढ्छु सुरुमा। राष्ट्रिय निकुञ्जलाई होइन।
म एउटा बिजनेस IT पढेको, एकाडेमिक मैले पढेको त्यो सब्जेक्ट हो। म नेपालमा फर्केपछि WWFमा 2 पटक इन्टरभ्यू फेल भएर तेस्रो पटकमा चाहिँ मलाई लियो। यो त्यही डाक्टर चन्द्र गुरुङको याद र केही न केही गरौँ भनेर सायद एउटा कोइन्सिडेन्स पनि हुनसक्छ र सायद भाग्यलाई त्यो पनि चाहेको थियो होला। अनि एक्जिट गर्दाखेरि मैले मेरो साथीहरूलाई के भनेको थिएँ, के भयो त अब WWFमा तिमीले इन्टर्नसिप गर्यौ भन्दाखेरि म डाक्टर चन्द्र गुरुङको ठाउँमा बस्छु एक दिन भनेको थिएँ मैले। यति के भन्थेँ, हाम्रो युवा जुन चाहिँ जोस थियो, त मलाई लागेको थिएन कि मैले WWFमा अहिले म हेड नगरे पनि उहाँको संस्था जुन चाहिँ अहिले फाउन्डेसन छ त्यहाँको अध्यक्षको रूपमा यसलाई अगाडि लाइरहेको छु। यो हाम्रो चौथो वर्ष हो। म लगायत मेरो एकदम बलियो टिम, मभन्दा धेरै senior expert doctor Hom, doctor Roshan लगायत अरू हुनुहुन्छ। त यो कुरा मेरो एकदम प्रिभिलेजको कुरा, एकदम मैले गर्व गर्नुपर्ने कुरा हो। अनि यो लगायत उहाँको कुरा जति पनि हामी अहिले गरिरहेको छौँ लगभग 20 वर्षपछि पनि भनेपछि उहाँ तपाईँले अन्दाजा लाउनु सक्छ कि तपाईँले नभेटे पनि उहाँको कुरा सुन्दाखेरि कि 20 वर्षपछि पनि हामी किन यो मान्छेको कुरा गरिरहेछौँ, उहाँले केही न केही गर्यो होला। उहाँलाई क्यारिजमेटिक लिडर भन्छौँ, रोमाञ्चक। उहाँ व्यवहारले मात्र होइन, कामले पनि रोमाञ्चक भएर उहाँलाई अहिले हामी सबैले याद गरिरहेको छौँ। त्यो भन्दाखेरि चन्द्र गुरुङ फाउन्डेसनबाट चाहिँ हरेक हामीले धेरै काम गर्दैनौँ, यसमा जति काम गर्छौँ फोकस भएर गर्छौँ। हरेक वर्ष हामीले 9-10 जना विद्यार्थीहरू विभिन्न ठाउँबाट सिक्लेस लिएर जाने गरेको छौँ, सिक्लेस देखाउने गरेको छौँ। प्रायः जस्तो यो विद्यार्थीहरू इन्भाइरोमेन्ट, फरेस्ट्री र एग्रिकल्चर पढेका विद्यार्थीहरू हुनुहुन्छ। त उहाँलाई हामीले केही न केही रूपबाट यो आउने युवाहरूलाई डाक्टर चन्द्र गुरुङको कामबाट, मान्छे त उहाँ हुनुहुँदै थियो, कामबाट चाहिँ यस्तो पनि हाम्रो कन्जर्भेसन लिडर हुनुहुन्थ्यो है नेपालमा भनेर हामीले जति सक्दो कम बेसी चाहिँ हाम्रोबाट प्रयास जारी नै छ। तसर्थ आज कुरै कुरामा चाहिँ अब आजको दिनमा यो जुन चाहिँ कार्यक्रम भयो, हामी एकदम आभारी छौँ डाक्टर चन्द्र गुरुङ फाउन्डेसन को अन बिहाफ कुरा गरिरहेछौँ कि हाम्रो एका फ्यामिली प्रायः डाक्टर रबिनज्यू लगायत सम्पूर्ण एका टिम फ्यामिलीले हामीलाई सहयोग गरेर आज हामीले यो कार्यक्रम यहाँ गर्नु पायौँ। यो अर्गनाइज गरिदिनु भएकोमा धेरै धेरै आभारी छौँ। लगायत जति पनि आज व्यक्तिहरू हुनुहुन्छ यहाँ उभिएर बसिरहनु भएको छ, तपाईँहरूलाई thank you so much. हाम्रो सिक्लेसबाट आमा टोली, बुवा टोलीहरू हुनुहुन्छ, घान्द्रुकहरू लगायत नजिक र टाढा जतिबाट पनि आउनु भएको छ, तपाईँहरूलाई सबैजनालाई मुरी मुरी धन्यवाद। र तपाईँहरूकोबाट नै हामी आशा र अपेक्षा राख्दछौँ। पत्रकार साथीहरू पनि हुनुहुन्छ होइन, अरू युवाहरू हुनुहुन्छ। हामी आशा यो राख्छौँ कि तपाईँहरूकै माध्यमबाट आज यो किताब ठाउँ ठाउँमा पुगोस्, यसको कुरा होस्, यसको चर्चा होस्, यसलाई हामीले कसरी अगाडि बढ्न लान्छ तपाईँहरूबाट आइडिया आओस् लगायत यो कुराहरूमा तपाईँहरूले पनि हामीलाई सहयोग गरिदियो भने हामीले मात्रै यो संस्थाको हिसाबले होइन, तपाईँहरू व्यक्तिगत हिसाबले पनि हामीले डाक्टर चन्द्र सरको गुनगुनाउने जुन चाहिँ छ, हामीले आशा गर्छौँ कि यस्तै लिडर भोलि पर्सि हाम्रो युवाहरू पनि बन्नेछन्। अहिले नै कति युवाहरू हुनुहुन्छ, त्यो आशामा चाहिँ हामी आज आएका छौँ। र thank you very much. साथसाथै खाना पनि आइसकेको छ, एकदम गर्मी पनि बढिसकेको छ। तसर्थ कार्यक्रमको अन्त्य यहीँ गर्छु। धन्यवाद।